आजको प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको सबैभन्दा ठूलो महासागर कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ एटलान्टिक महासागर, अप्सन बीमा रहेको छ हिन्द महासागर, अप्सन सीमा रहेको छ प्रशान्त महासागर, अप्सन डीमा रहेको छ सुमेरु महासागर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी प्रशान्त महासागर। प्रशान्त महासागर विश्वको सबैभन्दा ठूलो र गहिरो महासागर हो। यसले पृथ्वीको कुल जलसतहको झन्डै आधा भाग ओगटेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, कंगारूको देश भनेर कुन राष्ट्रलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ न्युजिल्यान्ड, अप्सन बीमा रहेको छ अस्ट्रेलिया, अप्सन सीमा रहेको छ दक्षिण अफ्रिका, अप्सन डीमा रहेको छ ब्राजिल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी अस्ट्रेलिया। कंगारू अस्ट्रेलियाको राष्ट्रिय जनावर हो र यो विश्वमा सबैभन्दा धेरै अस्ट्रेलियामै पाइने भएकाले यसलाई कंगारूको देश भनिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ अमेजन नदी, अप्सन बीमा रहेको छ नाइल नदी, अप्सन सीमा रहेको छ यान्जी नदी, अप्सन डीमा रहेको छ मिसिसिपी नदी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी नाइल नदी। अफ्रिका महादेशमा बग्ने नाइल नदी विश्वको सबैभन्दा लामो नदी हो। यसको लम्बाइ करिब 6650 किलोमिटर रहेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, कुन देशलाई सूर्योदयको देश, land of the rising sun भनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ चीन, अप्सन बीमा रहेको छ नर्वे, अप्सन सीमा रहेको छ जापान, अप्सन डीमा रहेको छ भारत। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी जापान। जापानलाई जापानी भाषामा निहोन भनिन्छ, जसको अर्थ सूर्यको उत्पत्ति हुने ठाउँ हुन्छ। भौगोलिक रूपमा पूर्वमा रहेकोले यसलाई सूर्योदयको देश भनिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठूलो देश कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ क्यानाडा, अप्सन बीमा रहेको छ अमेरिका, अप्सन सीमा रहेको छ चीन, अप्सन डीमा रहेको छ रुस। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन डी रुस। रुस विश्वको सबैभन्दा ठूलो देश हो। यसको क्षेत्रफल यति धेरै छ कि यसले पृथ्वीको कुल जमिनको करिब 11% भाग ओगटेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ भारत, अप्सन बीमा रहेको छ थाइल्यान्ड, अप्सन सीमा रहेको छ श्रीलङ्का, अप्सन डीमा रहेको छ केन्या। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी थाइल्यान्ड। थाइल्यान्डमा सेतो हात्तीलाई शाही शक्ति र समृद्धिको प्रतीक मानिन्छ। ऐतिहासिक रूपमा त्यहाँका राजाहरूले धेरै सङ्ख्यामा सेतो हात्ती पाल्ने गर्दथे। त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, सगरमाथा माउन्ट एभरेस्ट पछिको विश्वको दोस्रो अग्लो हिमाल कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ कञ्चनजङ्घा, अप्सन बीमा रहेको छ लोत्से, अप्सन सीमा रहेको छ केटु, अप्सन डीमा रहेको छ मकालु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी केटु। केटु हिमाल 8611 मिटर अग्लो छ र यो पाकिस्तान र चीनको सिमानामा अवस्थित छ। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, विश्वको सबैभन्दा सानो देश कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ मोनाको, अप्सन बीमा रहेको छ भ्याटिकन सिटी, अप्सन सीमा रहेको छ माल्दिभ्स, अप्सन डीमा रहेको छ नौरु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी भ्याटिकन सिटी। इटालीको रोम सहरभित्र रहेको भ्याटिकन सिटी विश्वको सबैभन्दा सानो स्वतन्त्र राष्ट्र हो। यसको क्षेत्रफल मात्र 0.44 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, युरोपको कुन सहरलाई नहरहरूको सहर, सिटी अफ क्यानल भनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ पेरिस, अप्सन बीमा रहेको छ लन्डन, अप्सन सीमा रहेको छ भेनिस, अप्सन डीमा रहेको छ एम्स्टर्डम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी भेनिस। इटालीको भेनिस सहर सडकको सट्टा धेरैजसो नहरहरू र डुङ्गा गोन्डोलाको प्रयोगका लागि प्रख्यात छ। त्यसैगरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, विश्वको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ थार मरुभूमि, अप्सन बीमा रहेको छ सहारा मरुभूमि, अप्सन सीमा रहेको छ डेथ भ्याली, अप्सन डीमा रहेको छ गोबी मरुभूमि। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी डेथ भ्याली। अमेरिकाको क्यालिफोर्नियामा रहेको डेथ भ्यालीलाई विश्वको सबैभन्दा तातो ठाउँ मानिन्छ, जहाँको तापक्रम 56.7 डिग्री सेल्सियससम्म रेकर्ड गरिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 11 मा रहेको छ, विश्वको छाना रुफ अफ the world भनेर कुन ठाउँलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ एन्डिज पर्वतमाला, अप्सन बीमा रहेको छ तिब्बती पठार पामिर पठार, अप्सन सीमा रहेको छ सगरमाथा, अप्सन डीमा रहेको छ माउन्ट किलिमन्जारो। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी तिब्बती पठार यानि कि पामिर पठार। तिब्बती पठार र विशेष गरी पामिर क्षेत्र अत्यन्तै उचाइमा रहेको र ठुलो समथर भूभाग भएकोले यसलाई विश्वको छाना भनिएको हो। त्यसैगरी आजको प्रश्न नम्बर 12 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ गोबी मरुभूमि, अप्सन बीमा रहेको छ थार मरुभूमि, अप्सन सीमा रहेको छ सहारा मरुभूमि, अप्सन डीमा रहेको छ भिक्टोरिया मरुभूमि। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी सहारा मरुभूमि। अफ्रिका महादेशमा रहेको सहारा मरुभूमि विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि हो। यसले उत्तर अफ्रिकाको ठुलो भाग ओगटेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 13 मा रहेको छ, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ अर्जेन्टिना, अप्सन बीमा रहेको छ ब्राजिल, अप्सन सीमा रहेको छ चिली, अप्सन डीमा रहेको छ कोलम्बिया। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी ब्राजिल। ब्राजिल दक्षिण अमेरिकाको क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा सबैभन्दा ठुलो देश हो। यो विश्वको पाँचौं ठुलो देश पनि हो। त्यसैगरी आजको प्रश्न नम्बर 14 मा रहेको छ, कुन देशलाई हजारौं तालहरूको देश, land of a thousand lakes भनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ क्यानाडा, अप्सन बीमा रहेको छ नर्वे, अप्सन सीमा रहेको छ फिनल्यान्ड, अप्सन डीमा रहेको छ स्विडेन। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी फिनल्यान्ड। फिनल्यान्डमा करिब 1,87,888 वटा तालहरू रहेका छन्, जुन यसको क्षेत्रफलको तुलनामा धेरै उच्च सङ्ख्या हो। त्यसैगरी आजको प्रश्न नम्बर 15 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो चरा कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ मयुर, अप्सन बीमा रहेको छ अस्ट्रिच यानि कि सुतुरमुर्ग, अप्सन सीमा रहेको छ इमु, अप्सन डीमा रहेको छ गिद्ध। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी अस्ट्रिच यानि कि सुतुरमुर्ग। अस्ट्रिच विश्वको सबैभन्दा ठुलो र गरुङ्गो चरा हो। यो उड्न सक्दैन तर निकै छिटो दौडन सक्दछ। त्यसैगरी आजको प्रश्न नम्बर 16 मा रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? यो प्रश्नको अप्सन एमा रहेको छ निल आर्मस्ट्रङ, अप्सन बीमा रहेको छ युरी गागरिन, अप्सन सीमा रहेको छ एलन सेफर्ड, अप्सन डीमा रहेको छ जोन गेलेन। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी युरी गागरिन। सोभियत सङ्घका अन्तरिक्ष यात्री युरी गागरिन सन् 1961 अप्रिल 12 मा भोस्तोक 1 विमान मार्फत अन्तरिक्षमा पुग्ने पहिलो मानव बनेका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 17 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ क्यास्पियन सागर, अप्सन बीमा रहेको छ भिक्टोरिया ताल, अप्सन सीमा रहेको छ बैकाल ताल, अप्सन डीमा रहेको छ सुपेरियर ताल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी बैकाल ताल। रुसको साइबेरियामा रहेको बैकाल ताल विश्वको सबैभन्दा गहिरो र सफा पानीको सबैभन्दा ठुलो भण्डार भएको ताल हो। त्यसैगरी आजको प्रश्न नम्बर 18 मा रहेको छ, आधुनिक ओलम्पिक खेलको सुरुवात कुन देशबाट भएको हो? यो प्रश्नको अप्सन एमा रहेको छ इटाली, अप्सन बीमा रहेको छ फ्रान्स, अप्सन सीमा रहेको छ ग्रिस, अप्सन डीमा रहेको छ बेलायत। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी ग्रिस। सन् 1896 मा पहिलो आधुनिक ओलम्पिक खेल ग्रिसको एथेन्स सहरमा आयोजना गरिएको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 19 मा रहेको छ, गुलियो टापु sugar bowl of the world भनेर कुन देशलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ भारत, अप्सन बीमा रहेको छ क्युबा, अप्सन सीमा रहेको छ ब्राजिल, अप्सन डीमा रहेको छ मेक्सिको। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी क्युबा। क्युबा ऐतिहासिक रूपमा चिनी उत्पादनमा अग्रणी रहेको र यहाँ ठूलो मात्रामा उखु खेती गरिने भएकोले यसलाई विश्वको चिनीको कटोरा भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, विश्वको सबैभन्दा लामो पर्खाल कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ बर्लिनको पर्खाल, अप्सन बीमा रहेको छ चीनको विशाल पर्खाल, अप्सन सीमा रहेको छ कुम्भलगढ पर्खाल, अप्सन डीमा रहेको छ रोमको पर्खाल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी चीनको विशाल पर्खाल, ग्रेट वाल अफ चाइना। चीनको विशाल पर्खाल विश्वको सबैभन्दा लामो मानव निर्मित संरचना हो, जसको लम्बाइ 21,196 किलोमिटर भन्दा धेरै छ। त्यसैगरी आजको प्रश्न नम्बर 21 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो?
यो प्रश्नको अप्सन एमा रहेको छ अफ्रिका, अप्सन बीमा रहेको छ उत्तर अमेरिका, अप्सन सीमा रहेको छ एसिया, अप्सन डीमा रहेको छ युरोप। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी एसिया। एसिया विश्वको सबैभन्दा ठूलो महादेश हो। यसले पृथ्वीको कुल जमिनको क्षेत्रफलको करिब 30% भाग ओगटेको छ र यहाँ विश्वको सबैभन्दा धेरै जनसङ्ख्या बसोबास गर्दछ। आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।